नमस्ते साथीहरू, आज म बिर्घा डाँडा जान लागेको छु र बिर्घा डाँडा एकदम रमाइलो ठाउँ हो। र अहिले चाहिँ हामी चाहिँ म र अङ्कल चाहिँ घरबाट हिँडिसकेको छौँ। अहिले चाहिँ यता हावाहुरी एकदम खतरनाक चलिरहेको छ भने यहाँ हाम्रो गाउँको प्रतीक्षालाई देख्न सक्नुहुन्छ अनि हाम्रो अङ्कललाई पनि देख्न सक्नुहुन्छ है गाइज। अब चाहिँ हामी यहाँबाट टक्क लाएर हिँडिरहेको छौँ। आजको भ्लगमा म के भन्छ अरे माथि प्राकृतिक माथिको दृश्य भ्यू देखाउन गइरहेको छु। मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ हामी यता टक्क लगाएर हाम्रै गाउँठाउँ माथि मुनामा आएको छौँ है म र अङ्कल चाहिँ। अनि हामी चाहिँ उहाँ डाँडामा जान भनेको के कस्तो हुन्छ हेर्दै जानु होला है त। अहिले चाहिँ हामी बिर्घा जाने बाटोमा छौँ। यहाँ चाहिँ एकदम चारैतिर हरियाली देख्न सक्नुहुन्छ। अहिले चाहिँ हरियाली एकदम बादल लागेको छ। सहरको भिडभाडबाट टाढा आएपछि मन एकदम शान्त हुन्छ। अनि अहिले चाहिँ हामी यता यस्तो ठाउँमा आइसकेको छौँ कि एकदम दामी भ्यू देखिन्छ। अझै म माथि डाँडामा बिर्घा डाँडामा पुगेपछि अझै एकदम दामी भ्यूहरू देखाउने छु तपाईँहरूलाई, हेर्दै जानु होला। बिर्घा डाँडा जाने बाटो चाहिँ यही हो है। ठ्याक्क मैले योभन्दा अगाडि भ्लगमा पनि देखाइसकेको थिएँ। अनि यो बाटो हुँदै जानुपर्छ। अनि यहाँको हावा चाहिँ एकदम ताजा छ। यहाँको रुख अनि चराचुरुङ्गीको आवाज सुन्दा पनि मन एकदम शान्त हुन्छ। यहाँबाट ठ्याक्कै आउँदा चाहिँ ठ्याक्कै पारीको भ्यू चाहिँ एकदम दामी देखिन्छ है। यस्तो बब्बाल छ नि।
क्लाइम्बिङ क्लाइम्बिङ।
हजुर, हामी चाहिँ यहाँबाट पनि जान मिल्छ, तैपनि यताबाट चाहिँ यस्तै पिच पिच हुँदै जान पाइन्छ नि। हामी चाहिँ जान्छौँ यो डाँडामा जान्छौँ होला सायद। अनि यस्तो ठाउँमा आएपछि चाहिँ तनाव हराउँछ जस्तो लाग्छ चाहिँ मलाई चाहिँ। अनि तपाईँहरू चाहिँ के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। यस्तो एकदम शान्त ठाउँमा, चराचुरुङ्गी कराएको ठाउँमा, तर अहिले चाहिँ अलिअलि कराएको छ, अलिक खासै त सुने छैन होला यहाँ चाहिँ मोबाइलमा चाहिँ। तैपनि एकदम दामी, एकदम शीतल, आहा एकदम आनन्द आउँछ है यस्तो ठाउँमा चाहिँ। अनि यहाँदेखि टक्क पारी हर्मीचौर पनि देखिन्छ है। यस्तो हुँदै गइन्छ हामी चाहिँ। हामी चाहिँ यस्तो बाटो हुँदै जानुपर्छ। हामी यस्तो उकालो छ नि, एकदम थकान अवस्थामा छौँ हामी चाहिँ, एकदम थाकेको छौँ। एकदम लामो दूरीको यात्रा गर्दै गर्दै पछि हामी चाहिँ उकालोमा प्रवेश गरेको छौँ।
पछि।
एकदम सास फुलिरहेको छ मलाई चाहिँ। अनि अङ्कल हजुरलाई चाहिँ के कस्तो लाग्छ?
नै, मलाई खासै लाग्दैन।
खासै ठिक छ, ठिक छ। चाहिँ एकदम थकाइ लाग्न थाल्यो, तर एकछिन तर चाहिँ यस्तो दामी भ्यू देखेपछि चाहिँ एकदम रमाइलो, थकाइ सकाइ हराइहाल्छ है फेरि यस्तो दामी भ्यू देख्दा चाहिँ।
हामी।
अलि मोबाइलमा चाहिँ अलि राम्रोसँग आएको छैन, तैपनि यस्तो भ्यू देख्दा चाहिँ एकदम थकान सकान सब हराउँछ है। अनि हामी चाहिँ यस्तो ठाउँ आएको छौँ नि, यस्तो दामी ठाउँ। अनि अलि माथि पुगेपछि चाहिँ झन् एकदम राम्रो दृश्य, एकदम राम्रो भ्यू देखिनेछ माथि यो डाँडामा पुगेपछि चाहिँ। यहाँ चाहिँ खनियाको रुख एकदम तर्र छ, लाइन त छ, अलि यो अलि राम्रो देखिन्छ यो यस्तो। अझै यता यता अलि यता यता पनि हुन पर्थ्यो के अलि यो खनियाको रुख चाहिँ। यहाँ चाहिँ उस सब पातहरू झरेर हो कि सुकेर हो कि के हो यो, यस्तो खतराको रुख, के को रुख हो मलाई त अलि खासै आउँदैन। अनि यहाँबाट खतरा खतरा भ्यू देखिन्छ। यहाँ माथिबाट चाहिँ अझै एकदम दामी राम्रो दृश्य भ्यू देखिन सक्छ है गाइस, देखिन्छ, देखिन सक्छ होइन, देखिन्छ। म माथि पुगेर चाहिँ अब हजुरहरूलाई म देखाउने छु गाइस, एकदम दामी हेर्नलाई तयार हुनु होला है त हजुरहरू। ल गाइस, हामी चाहिँ यत्रो यात्रा गरेपछि हाम्रो गन्तव्यमा आइपुगेको छौँ बिर्घा डाँडामा। यहाँबाट चाहिँ एकदम राम्रो दृश्य, एकदम राम्रो उस चाहिँ देखिन्छ, भ्यूहरू देख्न सक्नुहुन्छ। जङ्गल हरियाली डाँडा काँडाले ढाकिएको। अनि यता चाहिँ फातहरू, मिर्मी फात चाहिँ एकदम दामी देखिन्छ यो ठाउँबाट चाहिँ। यता चाहिँ कति डाँडा देख्न सक्नुहुन्छ भने हामी चाहिँ अहिले बिर्घा डाँडामा आइपुगेको छौँ। ओहो, अनि यहाँ त यस्तो फोहोर रहेछ नि, यस्तो फोहोर चाहिँ नगरौँ है गाइस, कसले यस्तो गर्नुभएको छ, यस्तो फोहोर चाहिँ नगरिदिनु होला। यो ठिक छ। अनि यो सब प्लास्टिकहरू चाहिँ यहाँ आगो पोल्ने ठाउँ छ, यहाँ चाहिँ राखेर सबैले पोलिदिनु होला है त। अलिकति म पनि सफा गर्नेछु। सब पानी रहेछ, छि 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 छि।
गाइस हेर्नुहोस् त, अलिकति यस्तो टिपिदिएको भयो अनि त्यहाँ यसरी टिपेर चाहिँ गाइस, अनि यहाँ पोल्ने ठाउँमा फाल्नु होला है यसरी। छिछि हेर्नुहोस् त पानी। मैले चाहिँ सकेको उस्तै गर्छु। अनि तपाईँहरूले पनि यहाँ आउनुभयो भने चाहिँ टक्क लाएर यो यस्तो सफा गरिदिनु होला है त। यस्तो रोक्सी खाएर चाहिँ यो यस्तोमा नफालौँ है, एउटा झाडीमा राखौँ एक साइड नफुट्ने ठाउँमा, कसैलाई केही हानि नोक्सानी नपरोस्। यदि तपाईँहरूलाई पनि यो ठाउँ एकदम मन पर्यो भने एकचोटि चाहिँ अवश्य आउनु होला। यो चाहिँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्घा कत्ती डाँडामा पर्छ यो चाहिँ। यहाँ तपाईँहरू चाहिँ एकदम एकचोटि चाहिँ एकदम अवश्य आउनुपर्ने छ है। यो ठाउँमा चाहिँ एकदम दामी, यहाँ चाहिँ टुरिस्ट पिकनिक भ्रमणहरू गर्न सबैतिरबाट आउँछ यहाँ चाहिँ। अनि पिकनिक स्पट पनि छ यहाँ उतापट्टि। अनि यहाँ चाहिँ अब यहाँको वडा नम्बर 4 को यहाँको बिर्घाको समितिहरूले चाहिँ यहाँ चाहिँ एकदम अब चाहिँ फुलहरू रोप्नु होला यहाँ चाहिँ। अनि एकदम दामी अझै टुरिस्टहरू आउनेछ यो ठाउँमा चाहिँ, एकदम दामी ठाउँ छ यहाँ चाहिँ। अझै पनि आउँछ यस्तो फुलहरू नरोप्दा चाहिँ, अझै त्यो फुलहरू हाल्यो भने चाहिँ एकदम दामी टुरिस्टहरू आउनेछन् है पक्कै पनि। अनि यहाँ चाहिँ एउटा लभली भ्यू पोइन्ट बनायो भने चाहिँ अझै खतरा हुनेछ यो ठाउँ चाहिँ। अनि हेर्नुहोस् एकदम दामी। अनि अलिअलि फोहोर छ यो चाहिँ, अब फोहोर चाहिँ अब एउटा डस्टबिन पनि राख्नुपर्ने छ यहाँ चाहिँ। कुहिने वस्तु र नकुहिने वस्तु छुट्टा छुट्टै गरेर चाहिँ एउटा दुईवटा डस्टबिन राख्नुपर्छ यहाँ चाहिँ। अनि यो सिसाहरू चाहिँ छुट्टै एउटा खाल्डा खनेर चाहिँ त्यहाँ राख्नलाई बनाउनु पर्ने छ यहाँ बिर्घाको यो समितिहरूले चाहिँ। यस्तो ठाउँमा आएपछि चाहिँ जीवन एकदम रमाइलो महसुस लाग्छ। धेरै पैसा नभए पनि तपाईँहरू चाहिँ यो ठाउँमा एक दिन अवश्य आउनुहोला। एकदम शान्त र एकदम टाढा टाढा हरियाली देख्नलाई एक दिन अवश्य आउनुहोस् है सबैजना, एकचोटि चाहिँ भिजिट गर्नुहोस् होला है। हाम्रो स्याङ्जा बिर्घा कत्ती 4 मा आउनु होला। हाम्रो चाहिँ गाउँ चाहिँ उहाँ छ भने उता टाढै छ, टाढै नै भनौँ न। अनि खाल्सामा चाहिँ हाम्रो चाहिँ। अनि यस्तो ठाउँमा आएपछि चाहिँ एकदम रमाइलो महसुस लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला है त। अनि यहाँबाट चाहिँ एकदम दामी भ्यूहरू देखिन्छ। यहाँ चाहिँ हर्मिचर देख्न सक्नुहुन्छ भने यहाँ माथि लेकहरू देख्न सक्नुहुन्छ। अनि यहाँ माथि चाहिँ टङ्कीको डाँडा, ए यता चाहिँ हिले डाँडा भन्छ भने, अनि यता चाहिँ यो ठुलो डाँडालाई चाहिँ टङ्कीको डाँडा भनिन्छ। अनि यहाँबाट चाहिँ मिर्मी हाइड्रो पावर देख्न सक्नुहुन्छ, यहाँ मिर्मी ड्याम साइड। अनि यता चाहिँ यो ठाउँलाई चाहिँ यो मिर्मी बजार, यो ठुलो बजार भनिन्छ भने, अनि यता चाहिँ यो ठाउँलाई चाहिँ बारीचौर भनिन्छ भने, यता चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ। अनि उता चाहिँ माथि गाउँ। अनि यहाँबाट चाहिँ सरर भ्यूहरू अब एकचोटि हेर्नुहोस् होला है त।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो।
गाउँमा चाहिँ यस्तो, सहरमा चाहिँ यस्तो ट्र्याक्टरले जोत्छ भने चाहिँ गाउँमा चाहिँ यस्तो गोरु लाएर चाहिँ जोत्छन्। अनि यता उतापट्टि चाहिँ हाम्रो खेमन सरले पनि त्यहाँ चाहिँ हामी एकचोटि जानेछौँ त्यहाँ चाहिँ हेर्नको लागि। हामी चाहिँ अब काम नपाएको, अब हामी चाहिँ काम नपाएको भन्दा पनि अब काम गरेर भ्याएर हिँडेको भनौँ न हामी चाहिँ। अनि यस्तो यी बारीहरू अहिले चाहिँ सब छ्याक्क भइरहेको छ भने अब चाहिँ यो चैत वैशाखमा चाहिँ अब यहाँ चाहिँ मकै छर्ने छ, छरिन्छ। अनि यहाँबाट चाहिँ उकालो यति थोरै उकालो निक्लेपछि चाहिँ हामी चाहिँ उता खेमन सरले जोतेको ठाउँमा चाहिँ पुग्ने छौँ। हेर्दै जानु होला। तर ए यहाँ आइछ उसले जोतेको चाहिँ ठ्याक्क हामी ठ्याक्क ठाउँमै गन्तव्यमै आइपुगेको छौँ अहिले चाहिँ। त्यहाँ चाहिँ जोतिरहेको छ उसले चाहिँ।
उदो उदो उदो।
ल है! एकदम थाकियो यार गाइस यार, थोरै उकालो हिँड्दा पनि लास्टै थाकिँदो रहेछ। ओहो नि ल, गाउँघरमा चाहिँ यस्तै हो है।
ल म पनि सिक्थेँ जोत्नु।
ल ल सिक्नुहोस्, मलाई चाहिँ आउँदैन है।
खै त काटी धेरै खानामा भइछ। मोबाइल समात ल।
ल अब यहाँ चाहिँ अङ्कलले थोरै जोत्नुहुन्छ रे। यता चाहिँ दुईवटा गोरु काले र तारे होला सायद। ल है, एकदम जोसिलाका साथ जोत्नु भएको छ अङ्कलले चाहिँ। अब एकछिन जोत्नुहुन्छ भने उता खेमनले चाहिँ, खेमन सरले चाहिँ ओइ पानी ल्याम त यता बरु पानी पिउनु पऱ्यो। अनि हामी एकछिन बसेर चाहिँ यहाँबाट पनि हिँड्नुपर्छ है। ल सो गाइस, आज बिर्घा डाँडाको भ्लग कस्तो लाग्यो? मन परे लाइक सेयर गर्न नबिर्सिनु होला। अनि नयाँ भिडियोका लागि चाहिँ हजुरले च्यानल सब्सक्राइब गर्नुपर्नेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला है त। अनि न्यू भ्लगको लागि च्यानल सब्सक्राइब गर्नु पर्यो है गाइस। म अब चाहिँ डेली भ्लग ल्याउन कोसिस गर्दैछु। हस् त, बाई बाई, जय नेपाल।